पूर्ण सर, यहाँलाई चाहिँ खासमा नगर अध्यक्षको सिफारिस भएको थियो अरे, तपाईँको नाम चाहिँ नगर अध्यक्षमा, तपाईँले किन लिनु भएन सर?
नै, त्यो सही कुरा हो हजुरहरूले गर्नुभएको। सबभन्दा पहिला धन्यवाद यहाँहरूलाई। तर म आफ्नै मेरो कार्यव्यस्तता बढी छ, त्यसले गर्दाखेरि नै मैले त्यतिखेर चाहिँ म सक्दिनँ नै भनेको थिएँ मैले।
तपाईँ आउने चुनावमा मेयरको आकाङ्क्षी हो?
होइन, एब्सोल्युटली होइन।
हर्क साम्पाङको पहिलो रोजाइ चाहिँ तपाईँ हो अरे नि?
अब त्यो रोजाइ चाहिँ हुनसक्छ, उहाँको मात्रै नभएर हाम्रो, म एउटा भुपू कम्युनिटीको भएर भुपू सैनिक दाजुभाइहरूले पनि मलाई इन्करेज चाहिँ गरिरहनु भएको छ। तर अब मैले त्यो माइन्ड मेकअप अहिलेसम्म गरेको छुइनँ, त्यही भन्न चाहन्छु म।
अबको मेयर चाहिँ लाउरे मात्रै हुनुपर्छ भन्ने हो, लाउरे समुदायबाट मात्रै हुनुपर्छ भन्ने हो?
नै, त्यो होइन, जहीँबाट पनि हुन सकिन्छ। तर अब लाउरे समुदायको चाहिँ एब्सेन्स चाहिँ अब धेरै ठाउँमा देखियो होइन, काम चाहिँ गर्छन् तर अब यो प्रतिनिधित्व गर्ने उसमा चाहिँ आउनु भएको देखिएको छैन। धेरै समय भयो जस्तो लाग्छ, धेरै पहिला चाहिँ भयो भन्ने कुरो मैले सुनेको थिएँ, तर त्यो एउटा समय आएको छ भन्ने कुरा मात्रै हो।
तपाईँको धरानका नगर सदस्यहरू, पार्टीका नगर सदस्यहरूले चाहिँ अबको मेयर चाहिँ कन्फर्मै तपाईँ हो भनिराख्नु भएको छ कि, पूर्ण लिम्बू नै हो भनिराख्नु भएको छ, ठोकुवा दिएर भनिराख्नु भएको छ कि?
त्यो राम्रो कुरा हो, मेरो लागि इन्करेजिङ पार्ट हो, तर मैले चाहिँ माइन्ड मेकअप गरेको छुइनँ त्यसको विषयमा चाहिँ।
तपाईँ खुल्ला राजनीतिमा आउनुहुन्न त्यसो भए?
यसो हो, अब मैले सपोर्ट त मैले जुन अहिले सम संस्कृति पार्टी छ, यो त अब म फाउन्डेसन नै भनौँ हामी त होइन। अब अहिले जुन हाम्रो के अरे अध्यक्षजी हुनुहुन्छ, उहाँलाई पहिलेदेखि सपोर्ट गर्दै आएको कारणले गर्दाखेरि हामी सपोर्टमै छौँ। हजुर, जसले अब विशेष गरेर उहाँले राम्रो काम गरिरहनु भएको छ, त्यसले गर्दा उहाँको लागि हामी एकदम खुली दिलो ज्यान दिएर सपोर्ट गरिरहेको छौँ। अब भोलिको कुरा के हुन्छ त्यो भन्न सकिँदैन होइन, तर
यदि सर्वसम्मत तरिकाले तपाईँलाई मेयरको टिकट दियो भने के गर्नुहुन्छ?
त्यो त फेरि अब ठाउँ देशको लागि र आफ्नो कम्युनिटीको लागि, आफ्नो के अरे एरियाको लागि राम्रो हुन्छ भने त गर्नुपर्छ मैले।
त्यतिखेर पछि हट्नुहुन्न?
त्यो त गर्दिनँ म। हजुर, त्यो उहाँले सर्वसम्मत होइन, तपाईँ ठिक हुनुहुन्छ, तपाईँले गर्नुपर्छ भन्यो भने त्यो मेरो लागि पनि एउटा राम्रो इन्करेजिङ पार्ट हो, गर्नुपर्छ।
अब हजुरले अघि भनिहाल्नुभयो कि हर्क साम्पाङको हामी त फाउन्डेसन जगै हो भन्नुभयो।
हो।
यो घर कति तला बनाउने भन्ने कुरा चाहिँ जगले निर्धारण गर्छ नि त होइन?
ज्यू।
तपाईँहरूको पार्टी चाहिँ कति तलाको हुन्छ त? दुई तिहाईको हुन्छ कि बहुमतको हुन्छ त त्यसो?
अब यो यसो हो, अब अहिले त स्टार्टिङ फेज हो नि त यो त होइन, अब हेर्नु बाँकी नै छ, किन हाम्रो कामको आधारमा त्यो त पछि त्यो के अरे पब्लिसिटी हुँदै जाने अथवा त्यो जोडिँदै जाने कुरा त त्यो हो नि त। पहिला त अब काम गरेर देखाउनु पऱ्यो नि, त्यो जगले कति थाम्छ भन्ने कुरा देखाउनु बाँकी छ। अब हामी अब त्यो मौका दिनुहोस् यहाँहरूले, त्यो अवश्य पनि पक्कै पनि राम्रो हुनेछ। हजुर।
एक समयमा वामदेव गौतमले दुईटा पार्टी एउटा हुँदै गर्दाखेरि म हो प्रधानमन्त्री भन्दाखेरि चिरिप झिरिप हुनुभएको थियो कि, सकिनु भएको थियो कि, चुनावै हार्नुभयो।
म त अब
हर्कजीले पनि म प्रधानमन्त्री हो, पार्टी खोलेको प्रधानमन्त्री बन्नको लागि भन्नुहुन्छ। यो अधोगतितिर लागेको हो कि उँभो गतितिर लागेको सर?
अब त्यो चाहिँ एउटा व्यक्तिगत कुरा पनि हुन आउँछ है। मैले त अब म त एउटा सचिवालयमा एउटा सपोर्टरको रूपमा मात्रै छु, त्यो व्यक्तिगत कुरामा चाहिँ म त्यसलाई अहिले म विश्लेषण गर्न चाहन्न होइन। तर पनि हामी जहाँसम्म लाग्छ राम्रो र सत्य इमान्दार काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नुपर्छ अनि उहाँहरूको जित अवश्य हुन्छ भन्ने हाम्रो मेरो चाहिँ भनाइ हो।
उहाँ बहुमतकै प्रधानमन्त्री बन्नुहुन्छ त यसपालि सर?
अब त्यो त हामीलाई त यस्तै लाग्छ। हजुर।
प्रधानमन्त्री म बन्छु भन्नु ठिक हो उहाँले यतिखेर?
होइन, त्यो त्यही त भने अब जसले पनि चुनाव मैदान उत्रेपछि चाहिँ अब खेलाडी भएपछि त मैले त के अरे जित्छु अथवा राम्रै हुन्छ भन्ने त जसको पनि एउटा कर्तव्य हुन आउँछ, जसले पनि भन्छ जस्तो लाग्छ। तर त्यो त अब पछि समयले देखाउने कुरा हो, तर पनि हामीलाई लाग्छ हाम्रो चाहिँ फुल्ली सपोर्ट छ उहाँलाई।
मनोज भट्टराई कि हर्क साम्पाङले जित्नुहुन्छ जस्तो लाग्छ सुनसरी एकमा चाहिँ सर?
खै म त उहाँको नामै सुनेको छुइनँ त हजुर, के आज आएछ खै मैले थाहा भएन मलाई त हजुर है। म त्यति साह्रो अपडेट नभएर होला है, मैले त उहाँलाई मात्रै देखिरहेको छु, हाम्रो के अरे अध्यक्षज्यूलाई मात्रै देखिरहेको छु, अरू पनि हुनुहुन्छ होला थुप्रै। शुभकामना छ उहाँहरूलाई सबैलाई।
उहाँले त जिरो भन्नुभएको छ हर्क साम्पाङलाई त। तपाईँहरू यताबाट जमानत जफत भन्नुहुन्छ, उहाँले जिरो भन्नुहुन्छ, मेरो प्रतिस्पर्धै छैन भन्नुभएको छ।
अब त्यसो त नहोला, त्यसो त नहोला भन्छु है म त हजुर। हजुर।
हर्क साम्पाङ म दमदार नेता हुँ भन्नुहुन्छ। हर्क साम्पाङको मुटुमा हिम्मत थियो भने जसरी बालेन शाहले केपी ओलीलाई हराउँछु भन्नुभएको छ नि शीर्ष नेतालाई, त्यस्तै प्रचण्ड, शेरबहादुर अथवा गगन थापाको एरियामा गएर तपाईँको अध्यक्षलाई चुनावमा तपाईँले उठाउन सक्नुहुन्न?
त्यही त,
यो त कम्फर्ट जोन हो नि त उहाँको लागि।
होइन, अब यस्तो हो, सबभन्दा पहिला मेन कुरा चाहिँ त्यो आफूले के अरे आफ्नो कम्फर्ट जोनमा नै जसले पनि काम गर्नु त मान्छ नि त, सत्य कुरा त त्यो हो नि त होइन, भन्ने कुरा बेग्लै छ। तर अहिले पनि त उहाँहरूको अरू ठाउँमा पनि मैले सुन्दाखेरि त्यो पनि पक्का त्यही नै हो भन्ने त सुनेको छुइनँ है। अहिले पनि चेन्ज हुनसक्छ भन्ने कुरा नै भइरहेछ। तर मलाई जहाँसम्म लाग्छ कम्फर्ट जोनमा आफूले जहाँ गर्नु सक्छ, आफ्नो धरातल जहाँ छ त्यहाँबाट गर्नु नै राम्रो हो नि त। त्यो त स्योर जस्तो कुरा हुन्छ नि त होइन, मेरो विचारमा है, मेरो पर्सनल विचारमा।
हर्क साम्पाङले जनताको लागि जो 5 वर्षको लागि अनुमोदित भएर आउनु भएको थियो नि, 5 वर्ष कार्यकाल चलाउँछु भनेर बिचमै छोड्नुभयो, यो जनताको भोटको अपमान अथवा जनताको भोट खण्डित भएको हो कि होइन सर?
हजुर, नै त्यो अपमान त म भन्दिनँ, त्यो बिचमै त्यो समय हुन्छ क्या, एउटा के अरे जे कुरा पनि परिवर्तनशील छ नि त संसारमा त। आज हजुर हामी यहाँ छौँ, भोलि यहीँ हुन्छौँ भने पनि त सकिँदैन नि त होइन। गर्दाखेरि त्यो एउटा समयले खोजेको कुरा हो, समय त्यस्तै हुँदै गयो र त्यो परिवर्तन आयो, त्यो एउटा चेन्जेस आयो। त्यसमा चाहिँ हामीले त्यसलाई नकारात्मक दृष्टिले हेर्नु हुँदैन कि if situation change भयो भने के गर्ने त, त्योपट्टि चाहिँ लाग्नुपर्छ। त्यो एउटा सिचुएसन बिचमा चेन्ज भएर आयो, त्यसैमा उहाँले कुनमा चाहिँ कुन पक्षमा गयो भने चाहिँ धेरै अब देशको लागि यो ठाउँ सीमित ठाउँको लागि मात्र नभएर ठुलो देशको लागि सेवा गर्नु सकिन्छ अथवा काम गर्नु सकिन्छ भन्ने हेतुले नै उहाँले माइन्ड चेन्ज गर्नुभएको जस्तो लाग्छ मलाई।
घानाघुनी चाहिँ तपाईँ पनि कम्फर्ट जोन रोज्नुभयो अरे, सफल हुन चाहिँ कम्फर्ट जोन ब्रेक गर्नुपर्छ अरे क्या।
हजुर
रिस्क लिएपछि रिवार्ड पाइन्छ भन्छ नि, जोखिम उठाएपछि पुरस्कार पाइन्छ भन्छ।
हजुर,
तपाईँले पनि कम्फर्ट जोन रोजेर, आरामदायी जीवन रोजेर चाहिँ तपाईँ पनि समानुपातिकमा बस्नुभयो भन्ने कुरा आएको छ हो?
नै मेरो चाहिँ एक नम्बर कुरा चाहिँ के छ भने मेरो के अरे ब्याकग्राउन्डै म त पोलिटिकल ब्याकग्राउन्डको मान्छे नै होइन, म एउटा सामाजिक काम गर्ने मान्छे हो। त्यसले गर्दाखेरि मेरो नलेज त्यसमा छैन। नलेज नभएको ठाउँमा हात हाल्नु हुँदैन भन्ने मेरो चाहिँ मेरो आफ्नो अब त्यसमा त अब सायद अब मलाई थाहा छैन, अब त्यसमा राख्नुभयो भने त्यो त उहाँहरूको पार्टीको कुरा हो, त्यो त होइन।
समानुपातिकमा बस्नु भएको छैन तपाईँ? तपाईँ फिर्ता लिनुहुन्छ त्यसो भए?
अनि फिर्ता त अब राम्रो हुन्छ भने मैले फिर्ता लिँदिनँ, राम्रो हुँदैन भने चाहिँ लिन्छु।
तपाईँ जतिको सक्षम मान्छे होइन ले चाहिँ समानुपातिकमा बस्ने होइन कि भन्ने कुरो पनि छ कि?
होइन, त्यही त मैले अघि पनि तपाईँलाई क्वेसन फेरि पनि रिपिट गरेँ, किनभने म कहिले पनि यसरी यो कुरामा डिपली मैले सोचेकै छुइनँ। मैले जति पनि काम गरेँ सबै सामाजिक क्षेत्रमा काम गरेँ, तर यसमा अब यो कम्पेरिटिभ भावले जाने कुराहरूमा अथवा एकले अर्कालाई अब भनेर अथवा के अरे अर्काको कमजोरी देखाएर जाने कुरामा चाहिँ म अलिक कमजोरी छु। त्यो विषयमा चाहिँ मेरो विकनेस छ र त्यसलाई अब यो फिल्ड भनेको अलिक डिफ्रेन्ट फिल्ड हो, त्यसले गर्दाखेरि म चाहिँ प्रत्यक्ष रूपमा जाँदाखेरि चाहिँ म सायद मलाई अलिकति त्यसमा मेरो स्ट्रेन्थ छैन कि जस्तो लाग्छ मलाई। हजुर,
पार्टीको चाहिँ के तहमा हुन्छ सर तपाईँ?
म त सचिवालयमा छु अहिले, सचिवालयको सपोर्टर हो यहाँ।
सचिवालय, केन्द्रीय सचिवालयमा हुन्छ।
हजुर, एज अ सचिवको चाहिँ हामी तिनजना छौँ, तिनजना मैले पनि एडमिनिस्ट्रेटिभ सपोर्टमा छु म अहिले।
के रहेछ सर यो राजनीति? अब त तपाईँहरू खुलेर आउनुभयो, यस्तो सोसल वर्क मात्रै गरिरहेको मान्छे, के फरक रहेछ सर?
फरक त यस्तो रहेछ, एउटा सोसियल वर्क मात्रै गर्ने भनेको चाहिँ त्यसमा कुनै पावर पोजिसन भन्ने कुरा हुँदैन। यसमा चाहिँ अब पोजिसन पावर भन्ने कुराहरू पनि आउँदो रहेछ क्या। अनि त्यसमा चाहिँ अलिकति अब त्यो आउने बित्तिकै मेबी पछि गएर ठुलो रूपमा काम गर्न सक्छ होला, तर सोसियल वर्क चाहिँ अब ग्राउन्ड लेभलदेखि जे गरिरहेछ, जे छ त्यस एभाइलेबल जे छ त्यही गर्ने हो होइन। तर अब पार्टीमा आएपछि चाहिँ मेबी रेस्पोन्सिबिलिटी कुराहरू ठुलो आउँछ रहेछ।
समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद, thank you.